काठमाडौँ उपत्यकाका गल्ली गल्लीमा पेट्रोल पम्प छन्। अत्यावश्यकीय इन्धन बिक्री वितरणका लागि खोलिएका भए पनि यी पेट्रोल पम्प कुनै दिन ठूलो दुर्घटना निम्त्याउन तमतयार छन्। यो सत्य जान्दा जान्दै पनि राजधानीका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत छन्। पेट्रोलियम पदार्थ अत्याधिक प्रज्वलनशील हुने भएकाले आगोले छिनभरमै ठूलो समस्या निम्त्याउने जोखिम देखिन्छ। एम्बुस सरह पेट्रोल पम्प भए पनि सरकारवाला निकाय भने उदासीन देखिन्छन्।
काठमाडौँ उपत्यकामा प्राय सडकै पछि पेट्रोल पम्प छन्। मुख्य सडकमा मात्र होइन, गल्ली गल्लीमा पनि पेट्रोल पम्प छन्। हेर्दा सुविधाका लागि स्थापना गरिएको देखिए पनि यी पेट्रोल पम्प बमगोला भन्दा कम खतरनाक छैनन्। अत्यावश्यकीय इन्धन बिक्री वितरणका लागि भए पनि यी पेट्रोल पम्प भवितव्य निम्त्याउन तमतयार छन् भन्दा धेरैको मन झसङ्ग हुन सक्छ, तर सत्य यही हो। 2077 मङ्सिर 27 गते शनिबार ललितपुरको ग्वारको स्थित उज्जवल आयल सेन्टरमा आगलागी भयो। ट्याङ्करबाट अन्डर ट्याङ्करमा तेल खन्याउने क्रममा सल्किएको आगोले आधा दर्जन दुई पाङ्ग्रे सवारी साधन जलेर खरानी भए। आगोले वरिपरिका घरमा पनि क्षति पुर्यायो। 2074 कार्तिक 22 गते त्रिपुरेश्वरको जयन्ती पेट्रोल पम्प नजिकैको एक वर्कसपमा आगो लाग्यो। आगोको लप्कामा परेर 12का 20 वर्षीय मुलायम मियाको निधन भयो। घटनामा अरू दुईजना घाइते भए। त्यस आगलागीबाट करिब 40 लाख रुपैयाँ बराबरको क्षति भयो। आगलागीबाट जयन्ती पेट्रोल पम्पको स्टोरमा समेत क्षति पुर्यायो। समयमै दमकल आइपुगेकाले ठूलो दुर्घटना टरेको अग्नि नियन्त्रक बताउँछन्। 2073 भदौ 9 गते विद्युत सर्ट हुँदा बल्खुको दक्षिणकाली पेट्रोल पम्पमा आगलागी भयो। आगलागीबाट 3 कामदार, 1 प्रहरी र गाडी चालक सहित 5 जना घाइते भए। यी प्रतिनिधि घटनाले पेट्रोलियम पदार्थको बिक्री वितरण, पम्प सञ्चालन र नियमनमा कुन हदको लापरवाही छ भन्ने कुरा छर्लङ्ग हुन्छ। समयमै दमकल पुग्दा आगो त निभाइएको छ, तर सरकारी संयन्त्रको लापरवाहीका कारण पेट्रोल पम्पमा जति बेला पनि आगलागी हुने जोखिम कायमै छ। आगलागी भएका पेट्रोल पम्प पनि केही समयपछि पुनः उस्तै लापरवाही ढङ्गले सञ्चालनमा आएका छन्। नेपाल आयल निगमको विनियमावलीले नै भन्छ कि एउटा पेट्रोल पम्पबाट अर्को पेट्रोल पम्प बीचको दूरी 300 मिटरको हुनुपर्छ, तर बालाजु क्षेत्रमा रहेको यो दुईवटा पेट्रोल पम्प बीच मुस्किलले 50 मिटरको दूरीमा छ। घनाबस्तीको बीचमा मापदण्ड विपरीत सञ्चालन गरिएका पेट्रोल पम्पहरूमा वर्षेनी आगो लाग्दा उस्तै प्रकृतिका घटना दोहोरिरहेका छन् र स्थानीयहरू त्रासमा छन्।
अब छिमेकीहरू धेरै भागाभाग भाग दौड भयो सबै, यहाँको मात्र होइन, यो बस्तीको मात्र होइन, उता परको मान्छेसम्म रोडमा निस्किसकेको थियो, अब मरिन्छ भनेर।
जुनसुकै पेट्रोल पम्पमा आगलागी भएको खबरले पनि अन्य स्थानका पेट्रोल पम्प वरपरका नागरिकको पनि आङ सिरिङ्ग बनाइरहन्छ। घरको आडैमा रहेको पेट्रोल पम्पका कारण आफ्नो ज्यानै जान सक्ने भयले चिन्ताग्रस्त देखिन्छन्।
डर त हुन्छ, तर अब यो एरियै जान्छ नि त, हाम्रो घर पसलभन्दा पनि मान्छे धेरै क्षति हुन्छ।
सधैँ डराइ डराइ बस्नुपर्छ, अब केही भयो भने भन्ने हुन्छ। अब यत्रो सामानहरू पनि छ अब होइन, अनि केही सानो मिस्टेक भयो भने त भइहाल्यो।
यस्तै तनाव हरेक पेट्रोल पम्प वरपर घर भएका नागरिकलाई छ।
अब आगोको प्रकृति कस्तो हुन्छ भन्ने कुरो हुन्छ त्यसमा। तपाईँको ठुलो छ भनेदेखि अब नधान्न पनि सक्छ, ठिक्क छ अब त्यसमा चाहिँ अब हामीसँग भएको साधन स्रोतले धान्न सक्ने सम्भावना पनि हुन्छ। तर एक हिसाबले हेऱ्यो भने अब विस्फोटै भएर आगै फैलियो भने चाहिँ हामीसँग भएको साधन स्रोतले भ्याउँदैन।
आयल निगमका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 180 पेट्रोल पम्पहरू सञ्चालनमा छन्, तर तीमध्ये 90% पम्पहरू स्थानीय बासिन्दाका लागि अत्यन्तै जोखिममा रहेको अध्ययनहरूले देखाउँछ। तर नेपाल आयल निगम भने ठोस कदम चाल्ने तत्परता देखाउँदैन। बरु 2076 पुस 17 गते प्रधानमन्त्री कार्यालयले उपत्यकामा सञ्चालित जोखिमपूर्ण रहेका 18 पम्पको बिक्री स्थल अन्यन्त्र सार्न निगमलाई पत्र पठायो, तर ती पम्पहरू अटेर गरी आज पनि यथास्थानमै बेपरवाह चलिरहेका छन्।
नेपाल आयल निगम भने मानव जीवन नै जोखिममा पर्दा पनि केही पम्पलाई पत्र काटेर कागजी औपचारिकता पूरा गर्दै बसेको छ। क्यामेरामा अनिल ढुङ्गेल र यमा थापाका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।
राजधानीमा सञ्चालनमा रहेका अधिकांश पेट्रोल पम्पले सरकारले तोकेको मापदण्ड पूरा गरेका छैनन्। पेट्रोल पम्प जस्तो अति संवेदनशील क्षेत्रमा सुरक्षाको कुनै प्रबन्ध नहुनु, जोसुकै व्यक्ति सलाई, लाइटर जस्ता आगोजन्य वस्तु लिएर र धुम्रपान गरेर जान सक्ने वातावरण हुनुले अधिकांश पेट्रोल पम्पहरू जोखिमपूर्ण अवस्थामा रहेको प्रश्न हुन्छ। तर नेपाल आयल निगमले मापदण्ड पूरा नगर्नेलाई कारबाही त परको कुरा, अनुगमन पनि औपचारिकताका लागि मात्रै गर्ने गरेको छ।
त्रिपुरेश्वरमा रहेको मायाराम भोलाराम पेट्रोल पम्पबाट आडैमा रहेको जयन्ती पेट्रोल पम्प बीचको दूरी 100 मिटर पनि छैन, न त पर्याप्त जग्गा छ। निगमका अन्य मापदण्डको पालना त धेरै परको विषय हो। दर्शकवृन्द, यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला हो। यो रङ्गशालाको वारपार मापदण्ड विपरीत वर्षौंदेखि दुई दुईवटा पेट्रोल बमहरू खडा छन्, तर वर्षौंदेखि यसरी सञ्चालन भइरहँदा पनि अन्यन्त्र सुरक्षित स्थानमा सार्न सकिएको छैन। यसले नेपालकै आयल निगमको विनियमावलीलाई त गिज्याइरहेको छ नै, आयल निगमका पदाधिकारीहरूको कर्तव्य र जिम्मेवारीलाई उदाङ्गो बनाइदिएको छ। बालाजु क्षेत्रमा रहेको चक्रपथ फ्युल सेन्टर र कोतोधोकु आयल स्टोर वारिपारी छन्। यी पेट्रोल पम्प बीचको दूरी 50 मिटर पनि छैन। दुई पम्प बीचको दूरी 300 मिटरको हुनुपर्छ भन्ने मापदण्ड यसकारण लागू गरिएको थियो कि यदि दुर्घटना भइहाल्यो भने पनि त्यसबाट ठूलो भौतिक तथा मानवीय क्षति बेहोर्नु नपरोस्। तर घर घरमा चिया पसल सञ्चालन गरे जसरी उपत्यकामा मनोमानी ढङ्गले खडा गरिएका पम्पले एम्बुस थापेको झल्को दिन्छ। 2027 सालमा स्थापना भई सहजता, शुद्धता र पारदर्शिताको प्रतिबद्धता गरेको नेपाल आयल निगमले सुरक्षाको प्रत्याभूति भने दिन सकेको छैन। आखिर किन?
उहाँहरूलाई हामीले जबरजस्ती गरेर बन्दै गर्न त सक्दैनौँ, होइन, एकैचोटि गर्न सक्दैनौँ। तर हामीले यो के छ भने हामी त्यो क्रममा छौँ। यहाँले चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले उहाँलाई चरणबद्ध रूपमा एउटा प्रक्रियामा लगिसक्यौँ, उहाँहरूलाई पत्रचार गरिसक्यौँ, उहाँहरूलाई चाहिँ तपाईँहरू स्थानान्तरण हुनुहोस् भनेका छौँ। जोखिमयुक्त पेट्रोल पम्पहरू, साँगुरा पेट्रोल पम्पहरू तपाईँहरू सर्नुहोस्, हामीलाई निवेदन दिनुहोस्, तपाईँहरू सर्नुहोस्, आफ्नो ठाउँ खोज्नुहोस्, होइन, स्थानान्तरण हुनुहोस् भनेर हामीले भनिरहेछौँ। यसको पनि एउटा निश्चित समय होला, प्रक्रिया होला, र प्रक्रियामा हामी प्रवेश गरिसक्यौँ। यहाँले यसरी चाहिँ बुझ्नु पर्यो।
कहिलेदेखि प्रवेश गर्नु?
यो हामी एक वर्ष जति हामी अब चाँडै नै आश गरिरहेछौँ कि हामी चाहिँ यो नतिजामा हुँदैछौँ।
हामीले नतिजा कहिले पाउँछौँ? यस्ता अति गम्भीर विषयमा काठमाडौँ महानगरपालिकाले पनि चासो देखाएको पाइँदैन। महानगरपालिकाले यस सम्बन्धी कार्यविधि नै बनाए पनि कार्यान्वयनमा आउन सकेको छैन। तर पेट्रोल व्यवसायीहरू भन्छन्, निगमको हालको मापदण्डमा रहेर उपत्यकामा पम्प सञ्चालन गर्न सकिँदैन।
1.75 रोपनीमा पम्प राख्ने भने एउटा पनि निजी क्षेत्रको पम्प आउँदैन। म लेखेर दिन्छु, उपत्यकाभित्र 25 करोड रुपियाँ लगानी पर्छ। आज कुनै पनि पम्प सस्तो जग्गा भनेको आनाको 70 लाखभन्दा छैन। अहिले यति म त महँगो जग्गालाई 1.75 रोपनी रिङ रोडभित्र कुनै पम्प आउँछ भन्ने तपाईँले एउटा चाहिँ कल्पना गर्नुभएको छ? त्यो सम्भवै छैन।
कहिल्यै केही हुँदैन झै गरी पम्पहरू सञ्चालन भइरहेका छन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ पेट्रोल व्यवसायीहरू बेपरवाह पम्प चलाइरहेका छन्। यसरी मनोमानी ढङ्गले सडकका पेटीमा, घरका आँगनमा सञ्चालित पेट्रोल पम्पले पेट्रोल बमको झल्को दिएको छ। यसले कुन बेला के क्षति पुर्याउन सक्छ त्यो कसैले सोच्नसम्म सकेको छैन। जब अकल्पनीय दुर्घटना हुन्छ त्यति बेलासम्म हामीले पश्चाताप गर्ने मौका पनि पाउँदैनौँ। निगमको विनियमावली 2075 अनुसार उपत्यकाभित्र पेट्रोल पम्प सञ्चालन गर्न कम्तीमा 750 वर्ग मिटर र सडकतर्फको मोहडा कम्तीमा 20 मिटर हुनुपर्छ। तर उपत्यकामा सञ्चालित धेरैजसो पेट्रोल पम्पलाई यो नियमावलीले छुन सकेको छैन। मापदण्ड अनुसार पेट्रोल पम्पमा आगो निभाउने उपकरणहरू, दक्ष जनशक्ति, प्रशस्त पानीको व्यवस्था लगायतका निश्चित मापदण्ड छन्। तर अधिकांश पेट्रोल पम्पहरूले यी मापदण्डहरू पनि पूर्ण पालना नगरेको कुरा स्थलगत रिपोर्टिङले पुष्टि गर्छ। क्यामेरामा अनिल ढुङ्गेल र यमा थापाका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।